नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डिस्पर्सनमा रहेको पियर एन्ड इम्पियर स्पेक्ट्रमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी डिस्पर्सनमा इम्पियर स्पेक्ट्रम, पियर स्पेक्ट्रम र प्रोडक्सन अफ पियर स्पेक्ट्रमको बारेमा हेर्दैछौँ। इम्पियर स्पेक्ट्रम भन्नाले त्यस्तो स्पेक्ट्रम हो जसमा कन्स्टिट्युएन्ट कलर्सहरू चाहिँ एकअर्कासँग ओभरल्याप भएको हुन्छ। त्यस्तो स्पेक्ट्रमलाई हामी इम्पियर स्पेक्ट्रम भनेर भन्छौँ र यसमा न्युटन स्पेक्ट्रम भनेको इम्पियर स्पेक्ट्रम हुन आउँछ। त्यसैगरी पियर स्पेक्ट्रम भन्नाले त्यस्तो स्पेक्ट्रम जसमा कलर्सहरू सेपरेट भएको हामी देख्छौँ र त्यस्तोमा कलर्सहरू एकअर्कासँग मिसिन गएको हुँदैन, ओभरल्याप भएको हुँदैन र त्यस्तो स्पेक्ट्रमलाई हामी पियर स्पेक्ट्रम भन्छौँ। पियर स्पेक्ट्रम प्रोडक्सनको लागि हामीले स्लिट प्रयोग गरेका छौँ, जसको जुन एकदमै न्यारो स्लिट हामीले प्रयोग गरेका छौँ र व्हाइट लाइट पनि यही न्यारो स्लिटबाट पास हुन्छ। त्यस पछाडि हामीले एक्रोमेटिक लेन्स प्रयोग गरेका छौँ L1 र L2, जसले गर्दाखेरि क्रोमेटिक एबरेसनलाई चाहिँ यसले हटाउन मद्दत गर्दछ र यसरी व्हाइट रे अफ लाइट यो लेन्स स्लिटबाट जान्छ अनि लेन्स L1 achromatic लेन्सबाट पास हुन्छ। एक्रोमेटिक लेन्सबाट पास भइसके पछाडि यो प्यारलली यहाँ पास हुन्छ र ABC भनेको यो प्रिज्म रहेको छ र यो प्रिज्म कसरी राखेको छ भन्दाखेरि यो जुन रिफ्र्याक्टिङ एज छ, यो रिफ्र्याक्टिङ एज भनेको यो AC भनेको रिफ्र्याक्टिङ एज चाहिँ स्लिटसँग यसरी प्यारलल पोजिसनमा राखिएको छ। लेन्स L1 किन प्रयोग गरेको भन्दाखेरि यो स्लिटबाट पास भएको white ray of light lens L1बाट pass भइसके पछाडि यो प्यारलली पास हुने किसिमले लेन्स L1 चाहिँ राखेको हुन्छ र यिनीहरूको यो रेको एउटै एङ्गल अफ इन्सिडेन्समा चाहिँ प्रिज्ममा चाहिँ गएको हुन्छ, पास भएको हुन्छ। र यो जुन ABC prism रहेको छ, यो प्रिज्म भनेको पनि मिनिमम डेभिएसनको पोजिसनमा राखेको हुन्छ र मिनिमम डेभिएसनको पोजिसनमा राखेको कारणले गर्दाखेरि सबै रेजहरू एउटै एङ्गलले चाहिँ यसरी बेन्ड हुन्छ, डेभिएट हुन्छ। र प्रिज्ममा पास भइसके पछाडि यो व्हाइट रे अफ लाइट चाहिँ यहाँ डिस्पर्सन हुन्छ र डिस्पर्सनमा भएको रेड लाइट यसरी पास भएको हुन्छ र रेड लाइट चाहिँ यो जुन छ red colour ray of light lens L2 मा गएर पास हुन्छ। त्यसै गरी अर्को रे अफ लाइटबाट डिस्पर्सन भएको यो red colour ray of light जुन छ यो पनि लेन्सबाट पास भइसके पछाडि एउटै पोइन्टमा गएर यो स्क्रिनमा एउटै पोइन्टमा गएर चाहिँ मिट हुन्छ, भनेको यसको फोकस चाहिँ एउटै पोइन्टमा हुन्छ र त्यहाँ हामीले रेड कलर देख्छौँ। त्यसै गरी ओरेन्ज कलर पनि यही प्रोसेसबाट चाहिँ एउटै फोकसमा गएर मिट हुन्छ। येल्लो, ग्रिन, ब्लू, इन्डिगो अनि भाइलेट पनि, भाइलेट कलर पनि जुन छ यो यसरी डिस्पर्स भइसके पछाडि यो रे अफ लाइटको भाइलेट कलर र तलको जुन यो रे अफ लाइटमा डिस्पर्स भएको violet ray of colour L2 लेन्सबाट pass भइसके पछाडि दुवै भाइलेट कलर चाहिँ एउटै फोकसमा गएर चाहिँ मिट हुन्छ स्क्रिनमा र यसरी हामीले पियर स्पेक्ट्रम चाहिँ प्रड्युस गर्न सक्छौँ। र पियर स्पेक्ट्रमको लागि चाहिँ कन्डिसन्सहरू भनेको स्लिट चाहिँ के के हुनु पर्यो त, न्यारो हुनु पर्यो। अर्को लेन्स L1 र L2 जुन हामीले प्रयोग गरेका छौँ यिनीहरूमा क्रोमेटिक एबरेसन कलर इफेक्ट चाहिँ हुनु भएन। र जुन यो प्रिज्म प्रयोग गरेका छौँ यसको AC रिफ्र्याक्टिङ एज जुन छ त्यो स्लिटसँग प्यारल हुनु पर्यो र AB भनेको प्रिज्मको अर्को जुन यो रिफ्र्याक्टिङ एज छ यो फेस AB भनेको स्क्रिनसँग प्यारलल हुने गरिकन हामी राख्छौँ र यसबाट चाहिँ हामीले पियर स्पेक्ट्रम बनाउन सक्छौँ। आजको गृह कार्यको प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न पियर एन्ड इम्पियर स्पेक्ट्रमको बारेमा लेख्नुहोस् र दोस्रो प्रश्न describe the mechanism to produce pair spectrum. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।